सामाजिक अभियन्ता सिंघम लेडी आशिका तामाङ प्रहरीमाथि अभद्र व्यवहार गरेको कसुरमा अहिले पक्राउ परिसकेपछि सामाजिक सञ्जाल निकै बेजोडले तातिएको छ। धेरैले आशिका तामाङको समर्थन गरिरहेछन् भने केहीले अलि अराजक भएकी हुन् कि भनेर विरोध पनि गरिरहेछन्। विशेष गरी यही पेरिफेरीमा चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीको निम्ति पत्रकार आवाजको धनी एउटा महिला सिंघमको रूपमा लिन्छौँ हामी। पछिल्लो समय उहाँ पनि बुलन्द आवाजको धनी हुनुहुन्छ, आशा भारतीजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, राजुजीलाई पनि धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
आशिका तामाङलाई प्रहरीले पक्राउ गरेको छ, जुन प्रहरीमाथि नै अभद्र व्यवहार गरिन् भन्ने आरोप छ, कसरी लिनुभएको छ?
कसरी लिनु भएको छ भन्ने तपाईँले सुरुवातमै सिंघम लेडी भन्नुभयो नि, साँच्चीकै उहाँ सिंघम हो र भन्ने कुरा पहिला प्रश्न चिन्ह आउँछ कि सिंघम हो अथवा चाहिँ पपुलारिटी भन्छ नि, एउटा चाहिँ जनताको क्रेज पाउनको लागि गरेको काम हो कि भन्ने कुरा प्रश्नहरू धेरै छ कि, अथवा चाहिँ यो चाहिँ रासोपाको र सभापति रवि लामिछाने जस्तै कतै बाहिरको एजेन्ट हो कि भन्ने खालको पनि कुरा छन्। प्रश्नहरू धेरै छ क्या, तपाईँ सिधै सिंघम भनिदिनु हो, अलिकति हाँसो पनि लाग्यो मलाई चाहिँ होइन।
होइन, जस्तो अब पछिल्लो समय सामाजिक सञ्जालको दुनियाँ फलो गर्दा दर्शकहरूले के कुनै आँटिलो जोसिलो काहीँ गएर केही विरोध गरिहाल्ने देख्यो भने ओहो हिन्दी फिल्मको सिङ्गमसँग एउटा सोध्छन् क्या, अब अक्षय कुमार ऊ सलमान खानसँग जोडिन्छ होइन, अजय देवगनसँग जोडिन्छ, त्यस्तै पो हुन् कि उनले पछिल्लो समय सरकारी कार्यालयदेखि एयरपोर्टका पार्किङदेखि होइन सार्वजनिक शौचालयमा गएर छड्के हान्दा त तहल्का मचाएकी छन्, अझ भक्तपुरतिर गएर त्यो पुलमा उत्तिकै एउटा क्रिएट गरेकी छिन् भनेपछि कतै सिंघम पो हुन् कि भनेर जनताले विश्वास गरेका छन्।
हो। हो।
कसरी लिनुहुन्छ?
पहिला कुरा आशिका तामाङ भनेको एउटा आफूले आफूलाई सामाजिक अभियन्ताको रूपमा चाहिँ आफूले आफूलाई भन्ने एउटा नाम उपनाम उहाँले दिएको है, हामीले दिएको छैन।
आफै घोषणा गरेको।
सुन्न, उहाँले आफै घोषणा गर्नुभएको छ सामाजिक अभियन्ता भनेर, हामीले भनेको छैन नि त, भनेको छैन। र उहाँ कुनै पत्रकार पनि होइन, उहाँले खोजी निधि पत्रकारी पनि गर्नुहुन्न है। फर्स्ट अफ अल मैले तपाईँलाई जानकारी दिएँ, उहाँ सामान्य व्यक्ति हुन्। तर उहाँले चाहिँ एउटा जनता भएर पनि, नेपालको चेली भएर पनि, विदेशमा बसेर भएर पनि नेपालमा आउँदाखेरि त काम त गर्न खोजेको हो होइन, राज्यलाई झकझगाउन खोजेको हो होइन, काम त राम्रै गरिरहेको थिइन्, बिचमा गएर बिग्रियो क्या काम।
खुलाइदिनुहोस् आज, कसरी बिग्रिने आशिका तामाङ, कसले बिगार्यो त्यो पनि खुलाइदिनुहोस्।
सुन्नु न, पानीमा बढेको मूल्य जस्तै 20 रुपियाँमा बेचेको पानी 30 रुपियाँमा कसैले बेच्यो होइन, त्यो विषयमा बोल्नु आवश्यकता मलाई पनि छैन, न आशिका तामाङलाई। त्यो राज्यलाई हामीले झकझगाउने यसरी फलानु ठाउँमा चाहिँ यसरी, यो ठाउँमा चाहिँ यसरी पानी चाहिँ यति मूल्यमा बेचिरहेको छ है राज्य भनेर झकझगाइदिनुको अधिकार चाहिँ हाम्रो कर्तव्य पनि हो होइन। तर त्यसरी गएर हुन्छ नि एउटा अराजक शैलीमा, तपाईँ आफै हेर्नुहोस्, अराजक शैलीमा यो भातलाई यत्रो पर्छ भन्ने, भातलाई कहाँ पर्छ यत्रो महँगो सादा सादा भन्ने, पानीलाई यत्रो पर्छ भनेर थर्काउने, अनि पुलिससँगै बाजाबाज गर्ने, त्यो गरेको सुहाउँछ त?
त्यो त तपाईँको
त्यो गर्ने बित्तिकै होइन, त्यसरी बोल्नेलाई तपाईँ सिंघम लेडी भन्नुहुन्छ, सिंघमको मतलब के हो?
त्यो त अब उनले देखाएकी छिन् पावर, पुलमुनि पिसा फेर्ने युवाहरूको जुन टोयलेट छैन, किडनी फेल होला, गएर भिडियो खिचेर भाइरल गराएका छिन्, त्यही भएर त सिंघम भएकी होलिन् नि।
हेर्नु, ए भनेपछि पिसाब फेरेको चाहिँ गएर भिडियो खोज्यो भने मान्छे सिंघम हुन्छ?
जनताले सपोर्ट गरिरहेछन् त अब के भन्ने।
कसले सपोर्ट विरोध गरेका छन्, विरोध गरेका छन् जनताले। सपोर्ट कहाँनिर गरे भनेर भन्ने जुन उहाँ पुग्नु भएको थियो नि उता के अरे दक्षिणकालीतिर, त्यतिखेर पहिलोचोटि आउँदाखेरि सपोर्ट मैले पनि त्यो दिनदेखि चिनेको है आशिका तामाङलाई, त्योभन्दा अगाडि मैले आशिका तामाङलाई चिन्दिनँ है। सुन्नुहोस्, उहाँ जानुभयो, पार्किङको विषयमा बोल्नुभयो है, पार्किङको विषयमा बोल्नुभयो र त्यो बेलादेखि नै भिडियो भाइरल भयो। मैले त्यो बेला आशिका तामाङ भनेको फलानु रहेछ भनेर चिनेँ र पछि खोतल्दै गएर हेरेपछि त उहाँ त हिरोइन पनि हुनुहुँदो रहेछ होइन, हाम्रो आर्यन सिद्धेसँग पनि खेल्नु भएको रहेछ नि त उहाँले पनि।
सुश्री फ्लप फिल्म खेल्नु भएको थियो, अहिले पो यसो उहाँ भाइरल भइसकेपछि अलि आयो, चिनियो।
त्यही त, उहाँको स्टार्ट सुरुवाती करियरै फ्लपबाट भएको रहेछ नि त। तपाईँले आफै मुखमा फ्लप भनिदिनु भएपछि मैले भन्नै परेन होइन।
असफलता नै सफलताको प्रतिबिम्ब हुन्छ, त्यो एउटा असफलता थियो, तर त्यसमाथि चढ्दै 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 गरिब पीडितहरूको आवाज त बोल्न खोजेकी हुन् नि त।
हो, कसरी केही सीमित है, गरिब सबै सम्पूर्ण नेपालीको भन्दिनँ, केही सीमित का चाहिँ अब उहाँले अब हुन्छ नि डोनेसनहरू कतैबाट ल्याउनु भयो होला, गर्नुभयो होला होइन, त्यो गरेको पनि मैले त देखेको छैन होइन। खालि उहाँहरूले चाहिँ गएर चर्को स्वरमा म माता हुँ, त्यो आँखा पनि ठुल्ठुलो पारेर होइन हुन्छ नि त्यसो गरेर बोल्नु भएको देखेको होइन। हामीले नै उहाँलाई स्टार बनाइदियौँ र जुन उहाँले काम गर्नुभयो होइन, एउटा नेपाल प्रहरीमाथि जुन उहाँले दुर्व्यवहार गर्नुभयो, त्यो दुर्व्यवहारको प्रतिफल फल चाहिँ हतगडी उहाँको हातमा लाग्यो नि त आज।
जस्तो आज पक्राउ गर्न गएका असै साहबमाथि पनि जुन के आधारमा पक्राउ गर्ने भनेर आक्रोश पोख्नुभयो प्रहरीले, जुन असै साहबले पढ्न खोज्छ तपाईँ पढ्नै जान्नुहुन्न रहेछ, तपाईँ कामिरहनु भएको थियो भनेर चेतावनी पनि दिँदै हुनुहुन्थ्यो। भनेपछि प्रहरी प्रशासनमाथि नै हस्तक्षेप गर्न खोज्नु भएको छ उहाँले।
हो त, प्रहरी प्रशासनमाथि नै हस्तक्षेप गर्नुभयो र कानुनलाई चाहिँ उहाँले हातमा लिनुभयो नि त, त्यही भएर भएको नि त हतकडी। अब मैले आफै हतकडी लगाएको आज हेरेर आइसकेको छु होइन, म आफै त्यहीँ थिएँ। उहाँ एकदमै जुन फेसमा एउटा ग्लो थियो त्यो ग्लो चाहिँ थिएन हुन्छ नि। अब एउटा थियो कि मान्छेलाई एउटा काम गर्दै गर्दै गएपछि चाहिँ एउटा पपुलारिटी कमाएपछि चाहिँ मेरो फ्यानहरू टन्नै छ, मेरो भ्युजहरू 2 मिलियन 3 मिलियन जान्छ भनेर एउटा किसिमले हुन्छ नि, त्यो मान्छेलाई एउटा इगो हुँदो रहेछ कि। त्यसलाई चाहिँ ठ्याक्क मिलाएर ब्यालेन्समा राखेको भए चाहिँ यो हतगडी आउँदैन थियो। ब्यालेन्स मिलाउनु भएन होइन, प्रहरीलाई साथी बनाएको भए चाहिँ प्रहरीले सहयोग गर्थ्यो नि त। प्रहरीलाई नै तथानाम भनिदिने, जे पाए त्यही भनिदिने, त्यो प्रहरी बन्नको लागि कति सङ्घर्ष गरेको होला, कति पढेको होला, अध्ययन गरेको होला होइन, कति मेहनत गरेको होला, त्यो आशिका तामाङलाई कसरी थाहा हुन्छ?
एउटा प्रहरी राष्ट्रको एउटा सुरक्षाको अङ्ग, जस्तो काहीँ व्यथिति विरुद्धको निम्ति छड्के हान्न जाँदा एउटा प्रहरी प्रशासनलाई जानकारी लिएर यहाँ यस्तो व्यथिति भइरहेछ भनेर जाँदा उनको पनि सुरक्षा हुन्थ्यो, सहजीकरण हुन्थ्यो भन्न खोज्नु भयो तपाईँले।
हो हो हुन्थ्यो नि त, सहजीकरण हुन्थ्यो। हामीले हो त, हामीले सहयोग गर्नु, मैले पनि आफै सिआइबीलाई धेरै कुराहरूमा सहयोग गरेको छु है, सहयोग गर्छन्, सुरक्षा दिन्छन्, त्यो गर्न पऱ्यो नि त, प्रहरीलाई साथमा लिएर हिँड्नु पऱ्यो नि त। आफै प्रहरी, आफै कानुन, आफै न्यायाधीश हुन्छ नि, आफै जज, आफै वकिल बनेपछि त हतगडी लाग्दैन भने।
तर गर्न त खोज्नु भयो हो, एउटा जर्मनको नागरिकसँग बिहे गरेर गइसक्यो मान्छे, जे भए पनि एउटा उनले उताको उनलाई यहाँ सुन्नुहोस्, मेरो क्वेसन सक्न दिनुहोस्, हामी उनलाई विदेशी नागरिक भन्न पनि चाहँदैनौँ होइन, त्यो तथ्य प्रमाण हामीसँग छैन पनि।
होइन, जर्मनतिरै राजुजी म चाहिँ विदेशी नै भन्छु।
अब उताको नागरिकसँग बिहे गरेर अब उतैको अब टिआर पिआर नागरिकता पासपोर्ट बनाएको छ छैन आफ्नै ठाउँमा छ। यदि हो उनको अहिले माइती हो नेपाल होइन, जर्मनसँग नागरिक गएपछि उनी उहाँको नागरिक हुन्, मेरो माइती घर बिग्रियो कि जस्तो भनिन्छ नि, माइती घरको कुकुर पनि प्यारो हुन्छ भने जस्तो देश कतै गडबड भइरहेछ कि बिग्रिसक्यो भन्ने हिसाबले उनी नेपाल फिर्केर देश बनाउने अभियानमा लाग्नु त गलत होइन होला नि त।
हो, माइती हो।
फेरि
हो, तपाईँको प्रश्नको उत्तर पनि यहीँ छ कि। तपाईँले के भन्नु, माइतीलाई फिक्रियो होइन, माइतीलाई के अप्ठ्यारो पऱ्यो भने मेरो कर्तव्य होइन नि।
माइती घरको कुकुर नि प्यारो हुन्छ आशाजी।
त्यही त प्यारो हुन्छ, मैले मान्छु, तर जबसम्म जसले चाहिँ आफ्नो घर बनाउँदैन त्यसले माइतीलाई कसरी बनाउँछ भने? पहिला घर बनाउनु पऱ्यो नि त। उहाँ त जर्मन गएको मान्छे, जर्मनतिर त्यस्तो कामको सामाजिक काम गरेर बसेको भइहाल्थ्यो, नेपालमा आएर किन वा छोडेर गएको माइतीलाई किन चाहिँ, माइतीलाई त हेर्न त बुहारी छ नि त, भाइ बुहारी होला होइन, अरू दाइ भाउजू होलान्, त्यो त आफ्नो त जिम्मेवारी होइन नि, त्यो त छोडिदिनु पऱ्यो नि, छोडेर गएको चिज त अरूलाई जिम्मा दिने हो कि।
समर्थन गर्नुहोस् क्या, एउटा महिला भएर महिलाको खुट्टा नतान्नुहोस्।
मैले विरोध गरेकै होइन,
महिला
मैले विरोध
एकता नै बल हो भने जस्तो महिला सशक्तिकरण एउटा युनिटी खडा गर्नुहोस्, महिला अगाडि बढ्नुहोस् न तपाईँहरू।
होइन, कसरी ल आशिका ल सुन्नुहोस्, आशिका तामाङजीले कुन चाहिँ महिलालाई लिएर हिँड्नु भएको छ?
आशिका तामाङलाई हात लिएर अगाडि बढ्नुहोस् क्या व्यथितिको विरुद्धमा लड्नको निम्ति।
एउटा मात्रै महिला लिएर हिँड्नुहुन्छ उहाँले, हामीले देखेको है भिडियोमा, आफू र एउटा महिला छन्, त्यो दुईजना मात्रै, के दुईजनाको मात्रै अधिकार हो त यो देश बनाउने भन्नुहोस् त? यत्र महिला पत्रकार छन्, खै त साथमा लिएको होइन। साँच्चीकै उहाँलाई चाहिँ सुरक्षा महसुस चाहियो अथवा उहाँ चाहिँ साँच्चीकै उहाँको कामले गरेको उहाँको नियत र सिरत भन्छ नि, त्यो सत्य भए त उहाँले लिएर हिँड्नुहुन्छ नि। आफै मै जान्ने, अब मै सुन्ने, मै खाउँ मै लाउँ भन्ने हुन्छ र भने अझ सङ्गठन बनाउँछ नि त। आज पो उहाँलाई हतगडी लाग्यो, मैले त 3 दिन अगाडि थाहा पाएको थिएँ उहाँलाई हतगडी लाग्छ भनेर।
उहाँ त देशव्यापी एउटा अभियान जस्तो अहिले एक्लै भए गाह्रो हुँदो रहेछ, एउटा सङ्गठन अभियान चाहिँदो रहेछ। अब 77 जिल्लामा हाम्रो अभियान सञ्चालन गर्ने हो भनेर त मिडियाबाजी गर्दै हुनुहुन्थ्यो 3-4 दिन अगाडि।
हो, मिडियाबाजी गर्नुभयो, एउटा कानुनलाई चाहिँ हातमा लिनुभयो, त्यही भएर कानुनले हतगडी लगाइदियो। जसले चाहिँ कानुनलाई हातमा लिनु खोज्छ उसलाई हतगडी लाउने नि त हो नि।
ए भनेपछि पछिल्लो समय आशिका तामाङले कानुन नियन्त्रणमा लिँदैछन्।
हो, कानुनलाई चलाउनै हुँदैन कि, प्रहरी साथी हो नि त, प्रहरी दुश्मन होइन कि। त्यस्तो खालको तुच्छ व्यवहार तपाईँ आफै पनि धार्कीमा एजेन्ट हो कि समथिङ के दलाल के भन्नुभएको थियो एउटा सामान्य
भात होटलमा पनि बार्गेनिङ गर्नुभएको थियो, सादा भातको 250 यो के हो भनेर पैसै तिर्दिनँ भनेर लफडा गर्नुभएको थियो।
हो हो बार्गेनिङ
उहाँ त टोइलेट गएर पिसा फेरेको पैसै तिर्दिनँ भन्नुहुन्छ भन्न त।
हो
अब भक्तपुरमा गएर जुन त्यो पुल तरेको पनि पैसा किन तिर्ने, सरकारको बजेटले बनाएको पैसा किन तिर्ने भन्नुभएको थियो।
त्यही त हो।
तर एक किसिमले ठिक पनि हो त्यो कुराहरू।
अब होइन, अझ यसो उहाँले जर्मनको जस्तो खोज्नु भयो होला, यो जर्मन होइन नेपाल हो होइन। जर्मनको जस्तो फेसिलिटी यहाँ नेपालमा छैन, यहाँ दुःख पसिना गर्नुपर्छ। अब जर्मनमा होला, अब त्यही भएर उहाँले त्यही नै सिको खोज्नु भयो, त्यो सम्भवै छैन नि त।
जस्तो एयरपोर्टमा त्यो पार्किङको कुरा पनि उठेको छ, छोटो समयमा चर्को महसुल राज्यले पार्किङ बनाउने व्यक्तिलाई किन दिने, व्यक्तिलाई किन पोस्ने भन्ने कुराहरू पनि ठिकै थियो नि।
हो। तपाईँ आफै यो पार्किङको विषयमा तपाईँले राम्रो कुरा गर्नु, तपाईँले आफै पनि सुन्नुहोस् है। तपाईँले कुनै ठाउँमा अब हाम्रो साधन छ बाइक स्कुटी होइन, कुनै ठाउँमा हामीले साधन पार्किङमा राख्यो पैसा तिर्यो भने के हुन्छ, उसले जिम्मा लिएको हुन्छ है, हाम्रो चोरी हुँदैन भनेर जिम्मा लिएको, उसले हाम्रो हेलमेट समेत हराउँदैन नि त। तर जुन ठाउँमा चाहिँ पार्किङको सुविधा छैन अथवा पैसा शुल्क बिना शुल्क हुन्छ नि शुल्क, त्यसमा बाइकहरू कति हराएका छन्, हेलमेट चोरी भएका छन्, यो दुर्घटना त तपाईँले देख्नु भएको छ त। अनि त्यो सबै हाम्रो साधनको लागि सुरक्षा लिनको लागि त पार्किङ शुल्क लिएको हो नि त, त्यसरी बुझ्न पऱ्यो नि जे कुरालाई पनि।
चर्को भयो, 5-10 ले हुने ठाउँमा 150 एकैछिनमा, फेरि घन्टा बढ्दै जाँदा झन् पैसा डबल तेबर मिटर ब्याजी जस्तो बढ्ने कुरा आयो।
ए बाबा महँगाइ होइन बढ्छ, समयअनुसार बढ्छ।
यदि
आर्थिक क्रान्ति छ देशमा हेर्नुहोस्, योभन्दा आजभन्दा 10 वर्ष अगाडि काठमाडौँमा कोठा 3000मा पाइन्थ्यो, अहिले त्यही कोठालाई 10,000 8,000 पर्छ। अनि कहाँबाट कहाँ पुगिसक्यो। अनि त्यो पार्किङको 10 20 5,000 500मा हामी चाहिँ 200-300मा हामी अल्झेर बस्ने त भने।
चर्को भयो नि त, राज्यले बनाउँछ एयरपोर्ट पार्किङ बनाउँछ, त्यो पैसा चाहिँ बिचको माफियाहरूले खाए भनेर भिडियो भाइरल गराउनु भयो, देख्नु भएन?
ए 80 लाखको 80 लाख गाडी चढ्ने व्यक्तिले पार्किङमा 150 रुपियाँ खर्च गर्न सक्दैन। 2.5 लाखको स्कुटी बाइक चढ्ने मान्छेले पार्किङमा 30 रुपियाँ खर्च गर्न सक्दैन।
त्यो 50-100 तिरेर के फाइदा पायो त?
त्यो
पटक पटक जान्छ, छिन छिन बढ्दाखेरि
हो, त्यो राज्यलाई हामीले सघाएको हो नि त, राज्यलाई कर दिएको हो नि त, हाम्रो आर्थिक तन्त्र बलियो हुन्छ नि त, त्यसरी बुझ्न पऱ्यो नि।
राज्यबाट के फाइदा लिने अनि जनताहरूले?
राज्यबाट के फाइदा लिने? अनि यो सबै राज्यमा हामी बसिरहेको छौँ, तपाईँ कस्तो खालको प्रश्न गर्नुहुन्छ?
राज्यले केही फाइदा गरेको महसुस त तपाईँलाई? सरकारले केही फाइदा दिलाएको छ अहिलेसम्म?
किन छैन त?
खुलाइदिनुहोस् आज। जनताहरू भ्रममा छन्, जनताहरूले राज्यले केही गरेन, जनतासँग चर्को ट्याक्स मात्रै लिने, लुट्ने खाने, भ्रष्ट मात्रै भए, हामीलाई केही गरेन भनेर जनताहरू फ्रस्ट्रेसनको माहौल क्रिएट गरेर बसेका छन्।
तपाईँ यहीँ बसिरहनु भएको छ तपाईँ।
राज्यले के के सुविधा दिएको छ खुलाइदिनुहोस् आज।
ए राज्यले केही पनि सुविधा दिएको छैन?
जनताहरू भ्रममा छन्, खुलाइदिनुहोस् के के सुविधा पाइरहेछन्।
ए शिक्षा स्वास्थ्यमा तपाईँले पाउनु भएको छैन? पिछडिएका गरिबहरूलाई शिक्षा स्वास्थ्य मुटुदेखि लिएर के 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 यो के अरे यो के के भन्छ त्यो किडनीमा पनि के के सहुलियत दिएको छ। वृद्ध भत्ता कहाँबाट आयो त? त्यो हाम्रै पैसाबाट आएको त हो त, त्यो होइन त। तपाईँ होइन भने होइन भन्नुहोस् न बरु, तपाईँ सुविधा देखेन भन्नुहुन्छ यार, तपाईँ भड्कने काम नगर्नुहोस् न राज्य विरुद्ध।
जनताले केही गरेन भनिरहेछन्, चर्को ट्याक्स लियो रे, केही गरेन, लुटेर खाए, श्रीमान श्रीमती पाले, विदेश पैसो पठाए भन्छन् यहाँ।
ए अब वृद्ध भत्ता कसले पायो होइन? सुन्नु न, वृद्ध भत्ता कसले पायो? सुत्केरी हुँदा सुत्केरी भत्ता कसले दियो होइन हुन्छ नि। अनि दुईवटा बच्चा छोराछोरीलाई जन्मने दुईवटा सन्तानलाई मात्रै भत्ता कसले दिएछ? कसले दिएछ नि? राज्यले दिए होइन त भने। अनि मेरो खल्तीबाट मैले तपाईँलाई दिएको हो त होइन नि त।
तपाईँको आत्मीयदेखि खुलाइदिनुहोस्, आशिका तामाङलाई अब जेल हाल्नुपर्छ।
अचम्म।
त्यसो भए तपाईँको मनसाय त्यही हो।
जेल हाल्नुपर्छ भन्ने मेरो मनसाय चाहिँ होइन, खबरदारी हो होइन। एउटा चाहिँ उहाँले एक किसिमले कानुनलाई हातमा लिनुभयो हो, त्यसमा उहाँ पर्नुभयो हो, जेल हाल्नु पर्दैन, सुध्रिने मौका हुनुपर्छ। अब हुन्छ नि, अब म्याथ थपेर लगेछ, अब बिचमै जसलाई चाहिँ उहाँले दुर्व्यवहार गर्नुपर्छ, माफी माग्ने, भित्रभित्र मिलाउने सकिने, त्यसपछि सुधार्ने नि, सुध्रिने त मौका त दिनु पऱ्यो नि त राज्यले।
आशिका तामाङले उठाएका मुद्दाहरू ठिक हुन्। उनले जसरी विभिन्न उसमा छड्के मार्दा अलि अराजक शैली अपनाउनु चाहिँ गलत हो, उनका मुद्दामा हामी सहकार्य गर्न तयार छौँ भनेर लाग्ने कि नलाग्ने तपाईँ?
हो हो, लाग्ने लाग्ने
तपाईँहरू जस्तो लाखौँ महिला लाग्ने कि नलाग्ने?
लाखौँ होइन, उहाँ कानुनलाई हातमा नलिकन कानुनमा भएको राज्यलाई सघाएर होइन, आफू सुरक्षित भएर राम्रो काम गर्नु र आफ्नो अराजकता उहाँले मुखमा ल्याउनु हुँदैन भने मेरो समर्थन आशिका तामाङलाई सदैव हुन्छ। मेरो मात्रै, फेरि मैले अरूको जिम्मा लिँदिनँ, मैले अरूको ठेक्का ल्याएन, मैले समर्थन जनाउँछु, उहाँको विषयमा राम्रो बोलिदिन्छु मैले, उहाँले राम्रो काम, तर के भन्नु राज्यलाई सघाउनु पर्यो, कानुनलाई हात लिनु भएन, हाम्रा दाजुभाइ चेलीबेटीहरूलाई तथा नाम भन्नु भएन। एउटा संस्कारमा हुर्के नेपाली हो नि त, विदेश जर्मन बिहा गर्ने बित्तिकै नेपाली संस्कार उहाँले बिर्सेको हुँदैन। आफ्नो पोलाइटनेसलाई चाहिँ अलिक कम गर्नु पर्यो। त्यो
संस्कार त कसरी भुल्नुभयो र? उहीँ जन्मेका छोराछोरीहरूलाई त अहिले नेपाल ल्याएर स्कुल भर्ना गर्नुभयो, छोराछोरीलाई नि एउटा राष्ट्र माटोको त माया छ नि आशिका तामाङलाई।
होइन, माटोको माया हुने मान्छेले यही माटोमा जन्मेका हुर्केका होइन फुलेका दाजुभाइ दिदीबहिनीलाई पनि सम्मान गर्नु पऱ्यो नि त। खै त मैले त्यति मात्रै सम्मान दिनु पऱ्यो।
तुच्छ व्यवहार गर्नु भएन के।
होइन, तपाईँको अब धेर थोर कुरामा म पनि अलिकति सपोर्टमा छु। जसरी आशिका तामाङले छड्के हान्दा कुनै कम्पनीले राज्यबाट टेन्डर लिन्छ, ठेक्का लिन्छ, त्यसमा ब्रह्मलुट त भइसकेको छ, त्यसको विरोध पनि गर्नुपर्छ।
हो
जुन जुन महसुल चार्जहरू जुन महँगी धेरै पनि छ, जस्तो पार्किङ शुल्कहरू पनि, तर एउटा उनले अलिकति के गल्ती गरेका थिइन् भने त्यो काम गर्ने श्रमिकहरू, जस्तो एयरपोर्टकै केसमा पनि, जस्तो त्यो जुन टिकट काटेर बस्नेहरूलाई पनि माफिया बनाइन्, ठग बनाइन्, उता एउटा 10-15 हजारमा काम गर्ने मान्छेलाई
हो हो, त्यो श्रमिकलाई के थाहा हुन्छ भन्नुहोस् त? हो, 10-15 हजार पनि हुँदैन, 8,000 7,000देखि 8,000 तलब हुन्छ।
त्यो चाहिँ गलत गरे हुन्।
गलत, धेरै गलत हो नि त बिचरा।
जसले ठेक्का लिएको छ, जसले त्यो लुटिरहेछ, त्यो उसको हाकिमसँग नपुग्ने, सामान्य कर्मचारीहरूलाई हप्काउने, माफिया बनाउने, करोडौँमा भाइरल गराउने, तिनीहरूको एउटा माहौल, सामाजिक इमेज, त्यस विरुद्ध चाहिँ मुद्दा लाग्नुपर्ने होइन।
हो तपाईँको यही, हो तपाईँको यही हो, लाग्नु पर्ने, यो पनि लाग्छ पछि, नलाग्ने पनि लाग्छ नि, कतिजना उहाँहरूले थर्काउनु भएको छ श्रमिकहरूलाई, त्यो पछि लाग्छ होइन, त्यो अहिले लाग्दैन। तर जति पनि उहाँले अब तपाईँले अघि भर्खरै भन्नुभयो नि, जस्तै एयरपोर्टकै विषयमा श्रमिकहरूलाई गर्नु हो, त्यहाँ हामीले तिरेको हो, हामीले तिरेको जुन पैसा छ नि, त्यो कति घन्टा 2 घन्टा तिरेर हामी राख्छौँ नि, त्यही पैसाले अर्को व्यक्ति त रोजगार पाइरहेछ नि त, त्यो सोच्नु परेन हामीले।
सम्बन्धित व्यक्तिसँग चाहिँ पुग्नु पर्थ्यो उहाँ।
तपाईँले भर्खरै अघि भन्नुभएको थियो कहाँ गयो पैसा, राज्यले के हो, राज्यले एउटा रोजगार सिर्जना गरेको छ हाम्रो पैसाले, धेरै गरेको छ नि त, त्यो पनि सोच्नु पऱ्यो पोजिटिभ। मैले दिनमा 100 रुपियाँ खर्च गरेर अर्को एकजना व्यक्तिले रोजगार पाउँछ भने त्यो 100 रुपियाँ खर्च मैले किन नगर्ने? 100 रुपियाँ त यति पनि खर्च हुन्छ नि त, खर्च हुँदैन त। अनि त्यो पार्किङको विषयमा ठुलो बनाउनु पनि आवश्यकै छैन नि।
त्यो श्रमिकहरूलाई चाहिँ माफिया बनाउनु भएन।
भएन, माफी बनाउनु भएन।
10-15 हजार कमाउनेलाई एउटा लुटेरा भनेर इमेज बिगारेको छ, करोडौँले हेरेको छ होइन, त्यो ट्याग लागेको छ।
हाम्रै पार्किङ शुल्कबाट उसले तलब पाउने हो नि त श्रमिकले, त्यो बुझिदिनु परेन एउटा नेपाली भएपछि। अनि के हामीले त्यो तिर्दैनौँ, उसलाई पनि हामीले खाडी मुलुक पठाउने त त्यसो भए, अनि खाडी मुलुक पठाएर अनि बाकसमा नेपालमा फर्काउने त, तपाईँ आफै भन्नुहोस् त।
यत्रो तिग्रे काम गर्न सक्दैनस् भन्छन्, तर काम चाहिँ गरिरहेछ। त्यो माहौलमा मेरो नि अब्जेक्सन चाहिँ हो।
अनि काम त गरिरहेको, उसको काम हो नि त, त्यो कर्म हो नि त। त्यही भएर यस्तै काममा आशिका तामाङको चाहिँ म समर्थन गर्दिनँ होइन। सच्याएर सुध्रेर चाहिँ नेपाली चेलीबेटी दिदीभाइ सबैलाई चाहिँ उहाँले सम्मान गरेर बुझ्नुहुन्छ भने अनि बल्ल समर्थन गर्ने, नत्र भने त त्यही हो, कानुनलाई हातमा लिएपछि दुईवटा घडी यस्तो हातमा घडी हुन्छ।
तपाईँ यत्रो बुझ्नुहुन्छ, तपाईँ अभियान चलाउनुहोस् न छुट्टै खोलेर, अराजक नहुनुहोस्। आशिका तामाङ जस्तो तपाईँकै शब्द सापटी लिँदा कहाँ कहाँ अराजक भइरहेको छ, कहाँ ब्रह्मलुट भइरहेछ, तपाईँ पनि एउटा आवाजको धनी हुन्छ, हिम्मत छ, आँट छ होइन, एउटा महिला सशक्तिकरण हो, अभियान खोलेर अघि बढ्दा हुँदै।
मसँग पैसा छैन नि त, अभियान खोल्न नि पैसा चाहिन्छ, तपाईँलाई थाहा होला, थाहा छैन त? मैले दुई चारजना मिडिया पाल्नुपर्छ, दुई चारजना सँगै आशिका तामाङ जस्तै लिएर हिँड्नुपर्छ, एउटा पारिश्रमिक दिएर राख्नुपर्छ, म त सक्दिनँ नि त। त्यही भएर मलाई अभियन्ता पनि बन्नु छैन, कर्म गर्ने हो आफ्नो। हेर्नुहोस्, यही मिडियामा बसेर कर्म गर्ने, यही जीवन यही मिडियामा बिताउने, त्यति हो। मलाई अभियन्ता बन्नु छैन।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।